जति नै गरे पनि ममता दिदी चाहिँ गोर्खा विरोधी हो। 80 पेजको मेनिफेस्टो ममता ब्यानर्जीको आयो, काहीँ पनि हिल दार्जिलिङ पहाड लेखेको छैन, काहीँ पनि गोर्खा शब्दको उच्चारण पनि छैन। अब हेर्नुहोस्, धेरैले भन्छन् बीजेपीलाई गाली गर्छन्, गर, हामीलाई केही फरक पर्दैन, बुझ्नुभयो नि। हामीले आफ्नो लागि गरेको होइन, केही गर्न सकिन्छ कि यस क्षेत्रका लागि भनेर हामीले प्रयास गरेको, बुझ्नुभयो नि। हामीहरूसँग रुपियाँ पनि छैन, पैसा पनि छैन, बुझ्नु, पुलिसको डन्डा पनि छैन, प्रशासन पनि छैन, राज्यमा सरकार पनि छैन, भए पनि लाखौँ लाख सङ्ख्यामा हामीहरूका कार्यकर्ताहरू अहिले पनि अडिग भएर डटिरहेका छन् मैदानमा, बुझ्नुभयो। अनि हामीले आफ्नो समय, आफ्नो गोजीका पैसा खर्च गरेर यो हामीले पार्टी गर्दैछौँ, बुझ्नुभयो। र आज हामीले प्रयास गर्दैछौँ, तर अर्कोपट्टि तपाईँले हेर्नुभयो भने ममता ब्यानर्जीले आज यति मतलब हामीहरूलाई यस्तो दबाउन प्रयास गरेको छ। र एउटा सिधा उदाहरण हिजो अस्ति मात्रै तपाईँ देख्नुहुन्छ, यहाँ टिकटको बटवारा भयो है, धेरैले आरोप लाउँछन्, लगाइराख बीजेपीलाई, तर गल्ती जसले गर्दैछ कुट्नु त्यसलाई पर्ने हो। हेर्नुहोस्, पहाडमा 3 जना ममता दिदीले के भने हाम्रै लडाइको अनितको छोडिदिए, यहाँ अनित थापा भन्दैछन् मेरो एलायन्स टिएमसीसँग होइन, म स्वतन्त्र लड्दैछु, बुझ्नुभयो नि। अब यो के को फेभिकलको जोड हो? एउटाले भन्छ मेरो एलायन्स होइन, अर्कोले भन्छ उसँग अन्डरस्ट्यान्डिङ हो, मेरो एलायन्स छ भन्छन्। चलो त्यो कुरा जनताले माथि छोडिदिन्छु, त्यति मन पर्दैन भने, बुझ्नुभयो नि। म अनित थापालाई भन्न चाहन्छु, त्यति तपाईँलाई थाहा छ टिएमसीको घोर विरोध गर्छ जनताले भने किन टाँसिराख्नु तपाईँ? छोडिदिनु न, समाधान 6 महिना लाग्दैन, हिजै भइसकेको हुन्थ्यो, तर तपाईँले सक्दैन, किनभने त्यहाँ पनि तपाईँको स्वार्थ लुकेको छ। चलो ठिकै छ, तपाईँले साथ दिनुभयो, तर ममता दिदीले जुन प्रकारको हामीहरूमाथि एउटा हेपाई भनौँ हेराइ छ, हिजो अस्ति देख्नुभयो टिकटको घोषणा हुँदाखेरि आज भारतीय जनता पार्टीले 2 उम्मेद्वार डुवर्स पनि क्यान्डिडेट बनाएर राखेको छ, बुझ्नुभयो। तर टिएमसीको एकजना पनि गोर्खा उम्मेद्वार भएन नि त तपाईँको डुवर्सदेखि, कोही छ भने भनिदिनुहोस्। त्यसले के प्रमाण गर्छ? टिएमसी चाहिँ अहिले पनि दार्जिलिङ तराई डुवर्स विरोधी हो, गोर्खाले न्याय नपाओस्, यो गोर्खाको विरोधमा हो, यो स्पष्ट पार्छ। त्यसमा मलाई भन्नु के, त्यही नजरले म पनि ममता ब्यानर्जीलाई हेर्छु। जति नै फुपू आए पनि, हात ढोगे पनि है, खुट्टा ढोगे पनि, मलाई चाहिँ लाग्दैन टिएमसीलाई हाम्रो जनताले भोट दिन्छ होला जस्तो। तिनटामा तिनटै जित्छ, बुझ्नुभयो। त्यसको धेरै समीकरण कारणहरू छन्, त्यो क्यालकुलेसन अहिले म भनेर कसैलाई डराउन पनि चाहदिनँ। हेर्नुहोस्, यो चुनाव हो, सबैको लागि चुनौती पनि हो, सबैको लागि अवसर पनि हो। राम्रोसँग चुनाव प्रचारमा जाउँ है। अनि म त सिधा भन्छु, हेर्नुहोस्, तपाईँहरू चाहनुहुन्छ राम्रो वातावरणमा चुनाव होस्, राम्रो वातावरणमा प्रचार प्रसार होस् भने हामीहरू पनि ओके छौँ। तर तपाईँहरू एकपट्टि मिठो मिठो कुरा गर्नुहुन्छ, अर्कोपट्टि पार्टीलाई, कार्यकर्तालाई, सांसदलाई, सञ्जीव लामाजीलाई, दुनियाँलाई गाली गर्नुहुन्छ भने यसको रिप्लाई त उत्तर त हामीहरू पनि दिन्छौँ। त्यही भएर जिम्मेदारी तपाईँको पनि हो। म चाहन्छु यो अवसर पनि हो हामीहरूका लागि, यो एउटा चुनौती पनि हो, यो एउटा चुनाव पनि हो, यो एउटा लोकतान्त्रिक देशमा यो एउटा उत्सव पनि हो, यो एउटा फेस्टिभल जस्तो पनि हो। त्यसै रूपले हामीहरू हेरौँ, अगाडि बढौँ। आफ्टर अल भोट त जनताले दिने हो, जनताका मनमा जो बसेको हुन्छ भोट त्यसैले पाउँछ, विजय पनि उसैको हुन्छ। चिया कमानमा खटी खाने श्रमिकहरूले 300 रुपियाँ हाजिरा पनि पाउँछन्, युवा पलायन गरेर बाहिर जानु पर्दैन, प्रशस्त हामीहरूमा यही अपर्च्युनिटी छ, बुझ्नुभयो नि। हाम्राले नोकरी खोज्दै बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी गर्छु भन्दै यहाँ आउनु पर्दैन, त्यो प्रकारको व्यवस्था म मिलाइदिन्छु, बुझ्नुभयो नि। अनि सँगसँगै तपाईँको सिन्कोना बगानले न्याय पाउँछ है, वन बस्तीमा बसोबास गर्ने हाम्रो जनताले न्याय पाउँछ, यहाँ उन्नति हुन्छ, विकास हुन्छ है, स्थायी समाधान हुन्छ, हाम्रो स्वाभिमान बचाउने काम भारतीय जनता पार्टीको सरकारले गर्छ। यी सबै हुन्छन्, मैले अघि विस्तारमा भनेको छु। त्यति मात्रै होइन, 3 महिनाको भित्रभित्र आयुष्मान भारत कार्ड पनि बनिन्छ, 5 लाखको मुफ्त इलाज। त्यो स्वास्थ्य साथी कार्ड जस्तो नचल्ने बिमारी कार्ड होइन नि, असल कार्ड, देशमा कहीँ पनि चलाउँदा हुने खालको कार्ड, त्यो पनि लागू हुन्छ, बुझ्नुभयो नि। अनि मैले अघि विकासका कुरा पनि गरेँ, हेर आज जे पनि विकास भइरहेछ त्यो त केन्द्रकै योजनाबाट हो, यहाँ कुनै पनि एसेट टिएमसीले बनाएको मैले आजसम्म देखेको छुइनँ।
सांसदजी, अघि तपाईँले
त्यसमा सिम्पल अडान छ, स्पष्ट मैले पार्लियामेन्टमा हेर, यो जमिन पश्चिम बङ्गालको हुँदै होइन, मेरा बाउको हो, मेरा बाउले सिँचेको जमिन हो है, मेरा बाउले खुन पसिना बगाएर है आफ्नो बनाएको यो जमिन हो, जङ्गल फाडेर काटेर घर बनाएको यो मेरो बाउको जमिन हो। सो मेरो बाउको जमिनको मालिक चाहिँ बङ्गाल सरकार कसरी भयो, बुझ्नुभयो नि।
मेरो बाउको बादमा त जमिनको मालिक त मै हो नि। के हुन्छ भने यो पट्टा र जमिन ल्यान्ड चाहिँ तपाईँलाई थाहा छ, जस्तै law and order state subject हो, ल्यान्ड 100% स्टेट सब्जेक्ट हो। अब बङ्गाल सरकारले 30% त दियो नि लिजमा, कसलाई दियो? मालिकहरूलाई है, होटल बनाउनका लागि, टुरिस्ट एक्टिभिटीका लागि दियो है। त्यसमा केही हदसम्म म सहमत छु, केही हदसम्म सहमत छुइनँ पनि। चलो उहाँहरूलाई दियो अरे, तर त्योभन्दा कम्ती जमिन बाँड्दा पनि हामीहरूको जनताले आफ्नो घर र खेतीबारी त पाइसकेका हुन्थे त। तर त्यो गरेन, किन नगरेको? मेरा बाउको जमिन तैँले कसरी बाँडिस् मलाई नसोधिकन? बुझ्नुभयो नि? यो प्रकारको अन्याय अत्याचार पश्चिम बङ्गाल सरकारले गरेको छ। त्यही भएर स्टेटमा सरकार हाम्रो बनिन्छ, बुझ्नुभयो नि? हामीहरू कानुन पारित गर्छौँ, कानुन पारित भएर जनतासँग जोसँग जति जति आफ्नो नापेको जमिन छ त्यसको मालिक भोलिदेखि उही सिधै डिक्लेरेसन, बुझ्नुभयो नि? अनि त्यसको पुरा पट्टा बनाएर पट्टा पनि हामीहरू प्रदान गर्छौँ। त्यसमा केही कन्डिसन लाउनु पर्छ भने त्यो त्यतिखेर हेरौँला, तर कन्डिसन यस्तो पनि हुँदैन त्यसमा कि मेरो बाउको जमिन आज मसँग छ भने भोलि म बेच्न चाहेँ भने है बेच्न नपाउने, त्यो प्रकारको कन्डिसन पनि त्यहाँ हुँदैन। अहिले त धेरै कन्डिसन उहाँहरूले लगाएका छन्। यति पनि हो, स्थायी समाधान हुँदा हाम्रो यो एरिया दार्जिलिङ तराई डुवर्स चाहिँ प्रोटेक्टेड क्लासको अन्तर्भुक्त भएको हुनुपर्छ, बुझ्नुभयो नि? त्यो हामीहरू सबै मिलाउँदैछौँ। त्यही भएर हेर्नुहोस्, मैले त अघि नै भने, म त कमिसन होइन, मिसनका लागि काम गर्ने व्यक्ति हो। एउटा ठुलो उद्देश्य लिएर यस क्षेत्रको जनतामाथि अन्याय भएको छ, हेर्नुहोस्, न्याय हुनुपर्छ। अनि भारतको संविधानले भन्छ म न्याय गर्छु भनेर, अनि हामीहरूमाथि चाहिँ किन लागू हुँदैन त? त्यसको ठुलो कारण छ, आजसम्म हामीहरूले जुन राजनीति गऱ्यौँ नि, यो रिजनलिजमको गाना टेप बजाएर रेडियो बजाएर जनताले मूर्ख पार्ने मात्रै काम हामीहरूले गऱ्यौँ। रिजनलिजम बचाउनु भनेको सबै सर्वस्व गुमाएर भाषणमा मात्रै रिजनलिजम बचाउँदा हुन्छ। आज त त्यही भइरहेछ, सर्वस्व समृद्ध पहाडलाई नाङ्गो पहाड बनाइसक्यौँ, केही पनि बाँचेको छैन। अनि त्यो रिजनलिजम लिएर त्यो डब्बा लिएर चाहिँ म कहाँ जानु भन्नुहोस् त? न मेरो आइडेन्टिटी सुरक्षित छ, न मेरो जमिन सुरक्षित छ, न मेरो चिया कमान सुरक्षित छ, न सिङ्कोना बगान सुरक्षित छ, न फोरेस्ट सुरक्षित छ, न तपाईँको यो जङ्गल सुरक्षित छ, न तपाईँको खोला नाला सुरक्षित छन्। अहिले त बालु र ढुङ्गा गिटी बालु पनि सुरक्षित छैन। अनि सबै बेचेर खाए, भएको प्रपर्टी समृद्ध जति पनि प्रपर्टीहरू थिए सबै बेचेर खाइसके। अनि अहिले आएर डकारेर फेरि त्यही रिजनलिजमको कुरा गर्छ भने चाहिँ भाइ म मान्दिनँ। मूर्ख मलाई पनि नसम्झौ, जनता पनि त्यति मूर्ख छैन। तिमीहरूले सब बेचेर सर्वस्व खाएका हौ, मानिलिऊ, बुझ्यौ नि? अनि जनताले पनि बरु तिमीहरूले मान्यो मैले खाएको, मैले सर्वस्व बेचेको भन्यो भने जनताले पनि एक न एक दिन त माफ गरिदिन्छ। तर ढिट भयो भने जनताले कहिले पनि बार बार तपाईँलाई हराउँछ। किन हराउँछ? कहिले मन्थन त गर्नु। बार बार जनताले तपाईँलाई किन खारिज गर्छ? खालि जिटिएमा त्यो पनि डिएमको अन्तर्गत चुनाव गरेर 30% भोट मात्रै पाउँदा तपाईँ यहाँको राजा जस्तो नसोच्नुहोस्, बुझ्नुभयो नि? त्यो सही प्रकारको जनताको मत होइन, जनताको सही प्रकारको मत हुन्छ। 2024मा तपाईँले देख्नुभयो, 2019मा देख्नुभएको थियो, 21मा देख्नुभयो, अब फेरि एकचोटि 2026मा तपाईँले देख्नुहुनेछ।